जे थियो त्यो न्याय पुरा भयो जस्तो लाग्छ।
भनेपछि अब यसै चलचित्रका अन्य अब तपाईँ पनि यही चलचित्रमा आबद्ध हुनुहुन्छ, कस्तो छ तपाईँलाई, कस्तो लागिरहेछ?
चित्र बनाउला, फेरि म डिरेक्टर बनाउला, यो बनाउला, केही पनि छैन त्यस्तो।
के छ अर्को चलचित्रमा हिरो बनाउने जे होस् सम्भावना देखियो?
त्यस्तो केही छैन। बच्चाहरू बाबुहरू अब
दर्शकहरूले धेरै माया गरेर धेरै मन पराइदिनु भएको छ। सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो चलचित्रको सफलतापछि अब अन्य चलचित्रहरूमा झन् अवसर पाउने त्यो अपेक्षा पनि छ है।
बढिराख्नु भएको छ। आजभन्दा भोलि बढ्नुहोस्, भोलिभन्दा पर्सि बढ्नुहोस्, यसरी नै माया।
बक्स अफिसको नम्बरभन्दा पनि दर्शकको मनको माया चाहेको छ, मन बिनाको धनलाई होइन। हामी त्यो माया।
अरू हल अङ्कलहरूको पनि केही प्रब्लम थियो होला, त्यो कारणले पनि उहाँहरूले हामीलाई अलिक कम दिनुभएको थियो। तर अहिले अङ्कलहरूले हाम्रो फिलिङलाई बुझेर हाम्रो,
चाहिने हलहरू उहाँहरूले खोलिसक्नु भएको छ। भोलिबाट पुरा देशैभरिका हलहरूमा हाम्रो सोहरू थपिसक्नु भएको छ। यो प्रतिक्रिया मेरो हुन्छ नि एउटा यो।
हुनेछ र एकदमै भिड लागेको छ देशभरको हलहरूमा। मन बिनाको धन चलचित्र हाउसफुल भएको छ, एकदमै भिड भएको छ र यहाँ दर्शकहरूको एकदमै ओहिरो नै लागेको छ। हामी यति बेला सिटी सेन्टरबाट तपाईँहरूलाई यहाँको जस्ताको त्यस्तै दृश्य देखाइरहेका छौँ। उता जाऊ उता। अशोक, यसरी फोटो भिडियो खिच्दै गर्दा कतिको खुसी लाग्दो रहेछ है हल हलमा पुगेर? यो तपाईँको पहिलो अनुभव होला है।
हजुर यो पहिलो अनुभव हो, एकदमै खुसी लागिरहेछ। दर्शकहरूको यति धेरै माया सपोर्ट पाएको छु। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
के छ प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ तपाईँले? आज त प्याब्सनका जति पनि 200 जना भन्दा बढी सरहरू आएर हलमा तपाईँको चलचित्र हेर्नुभयो, कतिको गौरवान्वित हुनुहुन्छ?
एकदमै एकदमै हामीले जुन सन्देश दिन खोजेको थियौँ, अब चाहिँ त्यो सन्देश चाहिँ गुरुहरूको लागि, हामीलाई पढाउने टिचरहरूको लागि सक्सेसफुल भयो जस्तो लागिरहेछ। पक्कै पनि धेरै मन पराइदिनु भयो, राम्रो छ। तपाईँहरू पनि हेरिरहनु भएको छ भने सबै स्कुलको प्रिन्सिपलहरूले एकचोटि सबै स्टुडेन्टहरूलाई यो फिल्म देखाइदिनु होला। उहाँहरूले धेरै शिक्षा सिक्ने मौका पाउनुहुनेछ जस्तो लाग्छ मलाई। एकदमै राम्रो छ हजुर।
के छ यो मन बिनाको धन चलचित्रमा चाहिँ अब तपाईँको पहिलो अभिनय हो, के छ तपाईँले चाहिँ जुन कथामा चाहिँ न्याय दिएको छु जस्तो लाग्छ कि लाग्दैन?
पक्कै पनि कथामा जे थियो त्यो न्याय पुरा भयो जस्तो लाग्छ।
भनेपछि अब यसै चलचित्रका अन्य अब तपाईँ पनि यही चलचित्रमा आबद्ध हुनुहुन्छ, कस्तो छ तपाईँलाई, कस्तो लागिरहेछ अहिले, कस्तो फिल भइरहेछ?
एकदम खुसी लागिरहेछ, सबैजनाले धेरै माया गर्दै हुनुहुन्छ। जो हिजोभन्दा आज क्रेज अझै बढिरहेको छ, दर्शकहरूले माया देखाइरहनु भएको छ, त्यही नै खुसी लाग्यो।
तपाईँको अभिनयलाई लिएर के छ, कतिको प्रशंसा पाइराख्नु भएको छ, के भनिराख्नु भएको छ?
पहिला चाहिँ डर थियो होइन, पहिलो चलचित्र हो, अब दर्शकहरूले कसरी लिइदिनुहुन्छ, अभिनय मन पराउनुहुन्छ कि हुन्न जस्तो डर भइरहेको थियो। त्यस अहिले चाहिँ हलमा आउँदाखेरि दर्शकहरू प्रायः अब अभिनय एकदमै राम्रो छ, राम्रो गर्नु भन्नुभएको छ, त्यही एकदम राम्रो भइरहेको छ।
बिनाजी पनि हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
नमस्ते सबैलाई, एकदमै खुसी लागिरहेको छ। हिजोभन्दा आज दर्शक बढिराख्नु भएको छ। आजभन्दा भोलि बढ्नुहोस्, भोलिभन्दा पर्सि बढ्नुहोस्, यसरी नै माया बर्साइराख्नुहोस्। हजुरहरूको मायाको सपोर्टको खाँचो छ हामीलाई। फेरि पनि भन्न चाहन्छु, आइदिनुहोस्, एकचोटि फिल्म हेरिदिनुहोस्, हजुरहरूको चित्त दुख्ने छैन।
अशोक, के छ अहिले हलहरूमा सो चाहिँ कम भएको कारणले गर्दाखेरि चाहिँ अलि पछि परिने हो कि भन्ने त्यो डरहरू पनि थियो, अहिले चाहिँ के छ?
होइन, त्यो डर छैन हामीलाई। पक्कै पनि हल अङ्कलहरूको पनि केही प्रब्लम थियो होला, त्यो कारणले पनि उहाँहरूले हामीलाई अलिक कम दिनुभएको थियो। तर अहिले अङ्कलहरूले हाम्रो फिलिङलाई बुझेर, हाम्रो कामलाई बुझेर उहाँहरूले हल पनि बढाइरहनु भएको छ, अझै पनि बढाउनुहुन्छ भन्ने आशा राखेको छु। पक्कै पनि म यही नै भन्न चाहन्छु, पक्कै पनि फेरि अझै हाम्रो मुभीलाई सपोर्ट गर्नको लागि, मलाई सपोर्ट गर्नको लागि, हाम्रो टिमलाई सपोर्ट गर्नको लागि हलवाला अङ्कलहरूले अझै पनि सो बढाइदिनुहुन्छ भन्ने हामीलाई धेरै आशा छ।
तपाईँको अब दैनिकी एकदमै व्यस्त छ है, अब बिहानदेखि बेलुकासम्म तपाईँ यही चलचित्र प्रमोसनका लागि खटिराख्नु भएको छ है, कतिको गाह्रो
हजुर
खाना पनि खानुभएको छैन।
भइरहेछ, कतिको थकित हुनुहुन्छ?
होइन, एकदमै थकित त के भन्नु, आफ्नो कामको लागि जहिले पनि अगाडि बढ्नेछु होइन, त्यस्तो थकित लागेको छैन मलाई।
के छ अहिले यो मन बिनाको धन जुन तपाईँको यो पहिलो चलचित्र नै चलिराख्दा चाहिँ मनमा चाहिँ के खेलिरहेछ कुराहरू?
पक्कै पनि यो हाम्रो 7 वर्षदेखिको मेहनत हो होइन। हामीले यो सुटिङ टाइममा पनि मलाई गाह्रो पर्दाखेरि पनि मैले औषधि खाइकन गरेको। अब यो 7 वर्षको चाहिँ हाम्रो मेहनत चाहिँ अब चाहिँ सक्सेसफुल भयो जस्तो लागेको छ।
भनेपछि अहिले पनि हलहरूमा सबैतिर हाउसफुल हुँदै गर्दाखेरि चाहिँ अब चाहिँ सफलता चाहिँ मिल्यो भन्ने लागेको छ।
पक्कै पनि दर्शकहरूले धेरै माया गरेर धेरै मन पराइदिनु भएको छ। सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो चलचित्रको सफलतापछि अब अन्य चलचित्रहरूमा झन् अवसर पाउने त्यो अपेक्षा पनि छ है।
अब यो चलचित्रपछि त सुरुमा मेरो पढाइ सकियोस्, म पढ्नमा उयो गर्छु, त्यसपछिको के हुन्छ फ्युचर हामी सोध्छौँ।
अरू चलचित्रमा हिरो नबन्ने।
पढाइ सकौँ न सुरुमा बन्ने, तर पढाइ सकाएर
पहिले पढाइसकेर भन्ने भन न।
टङ्क दाई पनि हुनुहुन्छ। के छ अहिले जुन देशैभरको हलहरूमा हाउसफुल हुँदै गर्दा कस्तो फिल भइरहेछ दाई?
एकदमै खुसी। आज झन् प्याप्सनलाई, नेपाल प्याप्सनलाई मैले देखाउने मौका पाएँ, गुरुहरूलाई देखाउने मौका पाएँ, जसको लागि चलचित्र बनाएको थिएँ। उहाँहरूले एकदमै सपोर्ट गरिदिनु भयो, मन पराइदिनु भयो होइन, हौसला दिनुभयो मलाई। यसले अझ धेरै ममा हौसला अनि जिम्मेवारी थपेको छ।
200 जना सरहरू प्याप्सनबाट आउनु भएको छ है, भनेपछि के लागेर उहाँहरू आउनुभएछ जस्तो लाग्यो?
हजुर, यो मैले यो प्रेजेन्टेसन यो चलचित्र बनाउनुभन्दा अगाडि नै विद्यालयहरूमा प्याप्सनहरूमा गरिसकेको थिएँ। त्यो भएर उहाँहरूले सरसह स्वीकार दिनुभयो। के कन्सेप्टमा फिल्म बनाइरहेको छु भनेको उहाँहरूलाई पहिल्यै थाहा थियो, 2 वर्ष अगाडि नै मेरो रिसर्चमै। सो कस्तो बनाएछु, मैले बोलेको जस्तो भएछ कि भएन भन्ने हिसाबले पनि उहाँहरू आइदिनु भयो र मैले बोलेको भनेको भन्दा पनि धेरै राम्रो भएको भन्ने जानकारी दिनुभयो हामीलाई।
अहिले हल हलमा तपाईँहरू गएर दर्शकहरूसँग प्रतिक्रिया लिँदा चाहिँ कस्तो छ उहाँहरूको भनाइ?
एकदमै एकदमै धेरै राम्रो प्रतिक्रियाहरू आइरहेको छ हामीलाई। पछिल्लो समयमा हाम्रो प्रतिक्रियाहरू देखेर हल सञ्चालक दाइहरूले हल पनि थप्न थालिसक्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
भनेपछि अहिले हल सञ्चालकज्यूहरूमा तपाईँको गुनासो छैन, उहाँहरूले हल पर्याप्त रूपमा दिइसक्नु
अहिले सिधै अहिले हामीलाई चाहिने हलहरू उहाँहरूले खोलिसक्नु भएको छ। भोलिबाट पुरा देशैभरिका हलहरूमा हाम्रो सोहरू थपिसक्नु भएको छ। यो प्रतिक्रिया मेरो हुन्छ नि, यो एउटा यो जोस देखेर उहाँहरूले यो भाइलाई चाहिँ गर्नै पर्छ होइन, हुन्छ होला भनेर सबैतिरबाट हामीलाई सपोर्ट हुन थालिसकेको छ।
दाइ के छ अहिले?
टङ्क दाइ, के अरे आर्थिक ऊ पनि कुराहरू नै आउँछ, धेरै कमेन्टहरू गर्नुभएको छ कति कमायो होला भन्ने फिल्मले पहिलो दिन कति कमायो दाइ?
हजुर, होइन, यो फिल्म यो कमाइ त मलाई थाहा नै छैन, यो कमाइको मलाई मतलब पनि छैन, थाहा पनि छैन। यो सम्पूर्ण गुरुहरूका लागि बनेको फिल्म हो। फिल्म तपाईँहरूलाई म स्पेसल सो देखाउँदैछु, त्यहाँ थाहा हुनेछ। र मलाई हिजो कति भयो, आज कति हुँदैछ, मैले हिसाब गरेको छैन। मलाई त्यो इभन म प्रोड्युसर डिरेक्टरलाई बक्स अफिसको एउटा एकाउन्ट खोलिन्छ त्यो पनि मसँग छैन। मैले विश्वास गरेको छु मेरो संस्था चलचित्र विकास बोर्डलाई, जसले होइन हुन्छ नि सही एउटा यो एकाउन्टिङ दिनुहुन्छ। म त्यसमा लागेको छैन, मेरो ब्यालेन्सिङवाला यो फिल्म होइन।
दाइ यो के छ यो चलचित्रबाट अब तपाईँ सफल भइसकेको त्यो महसुस त भएको छ नि होइन, अब केही होला भन्ने त लागेको छ नि होइन?
हजुर
यो मन बिनाको धनबाट चाहिँ जे होस् भने जति सो पाएर अन्य चलचित्र जसरी नै कमाइ गर्ला भन्ने त्यो अपेक्षा राख्नु भएको छ?
हजुर हजुर, होइन कमाइको मैले फेरि मसँग कुरै, म कमाइको कुरै गर्दिनँ होइन। यो म मेरो साउ मात्रै उक्स्यो, मेरो प्रोड्युसर छ, को प्रोड्युसरहरूलाई मैले उहाँहरूको फिर्ता गर्न सकेँ मात्रै भने पनि मैले ठुलो डिसिजन म एनाउन्समेन्ट गर्दैछु, म के गर्दैछु देश र गुरुका लागि।
अन्य चलचित्रको सोच अब भनौँ न यो सफलतापछि त अन्य झन् हौसला त मिल्छ नि होइन?
हजुर, यो अन्य चलचित्रहरू त्यस्तो मेरो केही पनि प्लान छैन। यसपछि म जुन उद्देश्यका लागि फिल्म बनाएको छु त्यसमा लाग्नेछु। अरू चलचित्र बनाउला, फेरि म डिरेक्टर बनाउला, यो बनाउला, केही पनि छैन त्यस्तो।
के छ अर्को चलचित्रमा हिरो बनाउने जे होस् सम्भावना देखियो?
त्यस्तो केही छैन। बच्चाहरू बाबुहरू अब पढ्छन्, अब यिनीहरू हिरो भन्ने पनि एजुकेटेड पहिला पर्सनालिटी हुन्छन्, त्यसपछि मात्रै। अहिले यसपछि फेरि जसरी अशोक दर्जीलाई टङ्क बुढाथोकीले लुकायो भन्ने आरोप थियो, त्यही नै हिसाबले अशोक फेरि पनि आफ्नो एजुकेसनको लागि केही वर्ष लुक्ने नै छन्।
अशोक अन्तिममा छौँ, अब तपाईँ पढाइतिर ध्यान दिनुहुन्छ, अब चलचित्रतिर अलिक कमै हुन्छ।
पक्कै पनि म्युजिकदेखि चलचित्रसम्मै कमी हुन्छ,
के छ अब तपाईँको गीतहरू बजारमा धेरैले सुन्न चाहिरहेका छन् नि, के छ अहिले तत्काल आउँदैन?
तत्काल आउँदैन भनौँ न होइन।
हाम्रो गीतहरू रिलिज हुने नै बाँकी छ, हाम्रो गीतहरू रिलिज हुँदै जान्छन्।
बाँकी छ, मेरो पनि सिङ्गल आउँछ।
के भन्नुहुन्छ अन्तिममा?
त्यो
अब मन बिनाको धन यो चलचित्रलाई धेरै माया गरिदिनु भयो, जुन अपेक्षाभन्दा बढी नै अहिले माया गरिराख्नु भएको छ।
म त यही नै भन्न चाहन्छु, एकदमै सन्देशवाला फिल्म छ, पक्कै पनि कसैले नछोड्नु होला होइन।
एकचोटि गएर आफ्नो बच्चा बच्चीलाई देखाउनु होला, धेरै चिज सिक्ने उहाँहरूले मौका पाउनुहुनेछ।
सबैजना रुँदै बाहिर निस्किनुहुन्छ क्या, तपाईँ पनि रुनु भएको छ त्यो चलचित्र हेर्दा?
पक्कै पनि मेरै फिल्म हो किन होइन
अशोक, के अरे यहाँभन्दा अगाडि अनमोल केसी, प्रदीप खड्का जस्ता सुपरस्टारहरू कलाकारहरूको चाहिँ त्यो क्रेज देखिन्थ्यो भने आज त्यो क्रेज तपाईँले पाउनु भएको छ क्या। यहाँभन्दा अगाडिको हलहरूमा पनि तपाईँलाई बोक्ने, तपाईँलाई हुटिङ गर्ने पाउनु भएको छ। कता कता म सुपरस्टार भएँ भन्ने कतिको फिल लागेको छ अशोक?
होइन दाइ, त्यो फिलिङ आएको छैन मलाई, किनभने उहाँहरू एकदमै सिनियर आर्टिस्ट हुनुहुन्छ, उहाँहरूको कामलाई सबैजनाले धेरै मन पराउनु भएको छ। मलाई माया गर्ने दर्शकहरूले मेरो कामलाई मन पराउनु भएको छ होइन। हाम्रो फरक फरक छ, दाइहरूको लेभलमा अझै आउन टाइम मेरो बाँकी छ होइन, त्यस्तोमा नजाउँ होइन। जस दाइको कामहरू देखेर हामीलाई खुसी लाग्छ होइन, एकदमै गर्व।
ल करण दाइ हुनुहुन्छ यहाँनिर।
हस्, thank you दाइ।
हस् ल,
ल
बस सर्भिस गर्दा कति करोड?
यस्तो छ है, खास के हो भनेदेखि म तपाईँहरूसँग हिजोदेखि आजसम्म ब्याक टु ब्याक तपाईँहरूसँग छु है। यो मन बिनाको धन चाहिँ बक्स अफिसको नम्बरभन्दा पनि दर्शकको मनको माया चाहेको छ मन बिनाको धनलाई होइन। हामी त्यो मायाको खोजी गर्दैछौँ। आज यति धेरै माया पाएको छ, त्यही भएर बक्स अफिसको सार्वजनिक चाहिँ हामी केही दिनमा गर्छौँ है।
केही दिनपछि गर्छु।
आर्थिक रूपमा पनि त आवश्यकता पर्छ नि त, आफ्नो त्यत्रो खर्च भए
होइन अब यस्तो छ,
मैले प्रोड्युसरले
हुन्छ, त्यत्रो लगानी परेको हुन्छ।
होइन यस्तो छ, म भन्छु यस्तो भयो, खास यस्तो छ, यो आर्थिक रूपमा के बुझ्नु पऱ्यो भनेदेखि तपाईँहरूको क्यामेरामा कैद छ, तपाईँहरूको भिडियोमा कैद छ, जताततै हाउसफुल भएको छ।
परेको छैन भनेपछि होइन, उहाँलाई केही त्यस्तो छैन।
त्यो भनेको चाहिँ सिनेमा घरमा हाउसफुल हुनु भनेको चाहिँ पैसाको आर्थिक पनि नम्बर बढ्नु हो।
आर्थिक पाटो पनि
तर नम्बर हामीलाई त्योभन्दा पनि दर्शकको मनको माया आवश्यक छ है।
अहिले हामी आर्थिक पाटोको कुरै गर्दैनौँ। मैले अघि पनि भन्दै थिएँ, हाम्रो निर्माणको लगानी मात्रै उठेको दिन होइन, अब त्यो दिनमा हामी अर्को एउटा एनाउन्समेन्ट गर्दैछौँ, जुन एनाउन्समेन्टले चाहिँ देशैभरि तरङ्ग ल्याइदिनेछ।
हस्
ल्याउँछ ल, यो भन्दै thank you तपाईँहरू सबैलाई है।
स्योर हो। Thank you so much, thank you, thank you.
Very thank you.
ल है।